न रोएर समस्या समाधान पनि हुन्न। कति महिना गर्भ र
यो 5-6 महिना जति भयो।
अनि विदेशमै
विदेशमै सँगै बस्दाखेरि उहाँले मलाई बिहा गर्नुभयो। उहाँको सन्तान मेरो पेटमा हुर्किरहेको छ। यो सन्तानको बारेमा उसले के भन्दो रहेछ, उसको बारेमा मेरो लागि नसोचे पनि यो बच्चाको लागि त सोच्नु पर्यो नि। पहिलाको घरबार बिग्रेर बुढोले छोडिसकेपछि म बच्चाहरूको भविष्यको लागि विदेश जानु पर्यो।
बुढाले छोड्नुभयो कि हजुरले आफैले छोड्नुभयो?
बुढाले छोड्नुभयो।
ए तपाईँले उतै बिहे नै गर्नुभयो?
हजुर, उतै बिहे गरेर अनि नेपाल सँगै आयौँ। सँगै आइसकेपछि तिमी अहिले जाऊ बच्चाहरूबाटमा, म पछि तिमीलाई लिन आउँछु भन्नुभयो। त्यसपछि उहाँ कन्ट्याक्टविहीन हुनुभयो। उहाँकै खोजीमा छु म।
अनि
उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। त्यो हिसाबले गर्दा चाहिँ कतै बिजी हुनुभएको हो कि सम्पर्क गर्न नपाउनु भएको हो कि जस्तो लागिरहेछ एक हिसाबले। अर्को हिसाबले चाहिँ न कतै मलाई झुकाएर मेरो दुःखले कमाएको पैसा पनि लिएर जानुभएको हो कि जस्तो लाग्छ। मलाई अपनाउनुहोस्, मैले कमाएको केही सम्पत्ति चाहिँदैन, मात्रै मलाई तपाईँको माया भए पुग्छ भन्न चाहन्छु।
नमस्कार, म हजुरहरूकै कार्यक्रम सञ्चालिका विमला। सदाको भन्दा आज अलिकति फरक भिडियो लिएर आएको छु हजुरहरूको माझमा। आज हाम्रो माझमा को हुनुहुन्छ भनेर विभिन्न हाइलाइट हेरेर पनि थाहा पाइसक्नु भएको छ र आज हामी उहाँलाई स्वागत गर्न चाहनेछौँ। हजुरहरूले हेर्दै गर्नुहोला है त। स्वागत छ हजुरलाई सम्पूर्ण मिडियामा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु।
हजुरलाई देख्दाखेरि सन्चो नभएको जस्तो देखिया छ, बिरामी हुनुहुन्छ कि के हो?
बिरामी भन्दा नि धेरै टेन्सन भइरहेछ। टेन्सनले गर्दाखेरि अब बिरामी नै छु भनौँ न।
हजुर, हजुरले फोन गर्नुभयो है, अनि मेरो एउटा समस्या छ, त्यो समस्या चाहिँ हजुरहरूले राखिदिनु न भनेर भन्नुभयो। त्यही भएर हजुरले बारम्बार फोन गरेको भएर म चाहिँ यहाँ आएँ। हजुरको शुभ नाम?
मेरो नाम कमला थापा।
कमला थापा। खासमा हजुरको समस्या चाहिँ के हो?
मेरो समस्या भन्नुपर्दाखेरि मलाई पहिला बिहे गरेको मेरो घरबार बिग्रेर दुईटा घरबार बिग्रेर दुईटा बालबच्चाको जिम्मेवारी बोकेर म विदेशिनु पर्यो। खाडी मुलुकमा धेरै दुःख गरेर बसेँ त्यही बच्चाको भविष्य हेरेर। मेरो साथमा एउटा छोरा र एक छोरी छन्।
त्यो बच्चाहरू कहाँ छन्?
ती बच्चाहरू अहिले मैसँग छन्, आफूसँगै छन्।
खासमा तपाईँको घरबार बिग्रेको भन्नाले कस्तो, के कसरी?
पहिलाको घरबार बिग्रेर बुढोले छोडिसकेपछि म बच्चाहरूको भविष्यको लागि विदेश जानु पर्यो।
बुढाले छोड्नुभयो कि हजुरले आफैले छोड्नुभयो?
बुढाले छोड्नुभयो। त्यसपछि हजुर अर्को ल्याएर मलाई छोड्नुभयो।
अर्को ल्याउनु भयो र? अनि तपाईँ विदेश जानुभयो।
हजुर,
अनि बच्चा बच्ची कतिजना?
दुईजना, एक छोरा छोरी, सानै छन्, 12-13 वर्षको।
ठुल्ठुलो भइसक्ने, 12-13 वर्षको है।
हजुर,
त्यो बच्चाहरू कहाँ छन् अहिले?
अहिले यतै मावलीतिर राखेर म विदेश गएको हो।
विदेश जानुभयो, कति वर्ष बसेर आउनुभयो तपाईँ?
विदेशमा लगभग 3 वर्ष जति बसेँ। विदेशकै क्रममा एकजना उहाँ अब श्रीमान भनौँ न, उहाँसँग मेरो भेट भयो।
हजुर।
उहाँले मैले बिहे गरेको थिएँ, उहाँसँग पनि मेरो घरबार बिग्रेको हो, अहिले मसँग मेरो बुढी छैन, डिभोर्स भइसक्यो भनेर मलाई ठुलो आश्वासन देखाउनु भयो।
ए तपाईँको पनि आफ्नो घरबार बिग्रिएको अनि उहाँ पनि मेरो घरबार बिग्रेको भनेर कुनै अब त्यो जुन अहिले तपाईँको होइन उहाँले पनि त्यो भन्नुभयो, त्यसपछि तपाईँले विश्वास गर्नुभयो।
हजुर,
अनि कति वर्ष बस्नुभयो विदेशमा सँगै तपाईँहरू?
हामी 3 वर्ष नै बस्यौँ। यहाँबाट गएपछि एउटै कम्पनीमा काम गरियो, एकै ठाउँमा बसियो।
हजुर
अनि उहाँले मलाई धेरै विश्वास दिलाउनु भयो, अब बुढी छैन, बिहे गरेर डिभोर्स भइसकेको जस्तो कुराहरूले मलाई धेरै आश्वासन दिनुभयो।
हजुर।
अब म पनि दुःख पाएको मान्छे, यता बुढोले छोडेको, मलाई पनि एउटा सहाराको खाँचो, त्यही भएको भएर उहाँले मैले धेरै विश्वास गरेर उहाँसँग मैले खाडी मुलुकमै विवाह गरेँ।
ए तपाईँले उतै बिहे नै गर्नुभयो।
हजुर, उतै बिहे गरेर अनि नेपाल सँगै आयौँ। सँगै आइसकेपछि तिमी अहिले जाऊ बच्चाहरूबाटमा, म पछि तिमीलाई लिन आउँछु भन्नुभयो। त्यसपछि उहाँ कन्ट्याक्टविहीन हुनुभयो। उहाँकै खोजीमा छु म।
अनि तपाईँले अब एउटा कुरा त अब जस अहिले जुन तपाईँको श्रीमान भनौँ न, कान्छो श्रीमान है, उहाँसँग कन्ट्याक्ट छैन?
उहाँले मलाई धेरै आश्वासन देखाएर बिहे गर्नुभएको थियो। अहिले नेपाल आइसकेपछि उहाँ कन्ट्याक्टविहीन हुनुभयो। अनि यता कता बसेको छ भनेर पत्ता लगाइसकेपछि मैले हजुरहरूलाई फोन गरेर बोलाएको।
अनि तपाईँको त्यो पहिलापट्टिको बच्चा कहाँ छन् अहिले?
बच्चा माइतीमै छन्।
अनि माइतीमा अनि त्यो बच्चाको पनि बिजोग भइरह होला, अब बाउले हेरे छैन?
बाउले कसैले हेरेको छैन, म आफैले हेर्नुपर्ने हुन्छ।
त्यो दुईवटा बच्चालाई तपाईँले हेरिराख्नु भएको छ।
हजुर।
तपाईँले बिहा गरेको भन्ने कुरा नि थाहा छ त बच्चाहरूलाई?
बच्चाहरूलाई थाहा छैन, थाहा छैन।
थाहा छैन है। तपाईँले त्यो गल्ती गर्नुभयो क्या अब। अनि अहिले चाहिँ जुन केटासँग तपाईँले पछाडि बिहा गर्नुभयो उहाँको घर कहाँ हो भन्ने पनि थाहा छैन तपाईँलाई?
उहाँको घर कहाँ हो के हो केही थाहा छैन। यहीँ पर अलि पर नगरवासी भन्ने ठाउँमा बस्नुहुन्छ अरे। त्यही भएर उहाँलाई खोज्न जान लागेको।
तपाईँले कसरी विश्वास गर्नुभयो त नि यसरी एउटा चिन्दै नचिनेको मान्छेलाई अब एउटा परदेशमा भेटेको आधारमा अब एकचोटि बिहे गरेर तपाईँले पहिल्यै दुःख पाइसक्नु भएको मान्छे, बुझिसक्नु भएको मान्छे यसरी हाम फाल्नु नहुने थियो। अब एकातिर तपाईँको बच्चाको बिजोग भयो, अब अर्कातिर अब अहिलेको श्रीमान तपाईँको अब भेटेलान् नभेट्लान्, पहिलाको डिभोर्स भएको छै छैन तपाईँको के हो?
पहिलाको श्रीमानसँग पहिल्यै डिभोर्स भइसकेको हो। डिभोर्स भएर नै म विदेश गएको, बच्चाको जिम्मेवारी लिएर।
ए डिभोर्स भएपछि बच्चा तपाईँले पाल्नुभयो, विदेश जानुभयो त है, बच्चा आफूले जिम्मेवारीमा लिएर जानुभयो।
हजुर।
अनि उहाँले चाहिँ अब विदेशमा हुँदाखेरि तपाईँहरू दुईजनाले सँगै बसेर काम गर्नुभयो, कमाउनु भयो, त्यो पैसा चाहिँ खासमा उहाँको साथमा छ कि तपाईँले आफै आफ्नो आफ्नो पैसा लिनुहुन्थ्यो तपाईँहरू, के थियो?
सबै कमाएको पैसा एकमुष्ट उहाँसँगै छ।
ए पैसा नि उहीँसँग छ?
हजुर, उहाँसँग छ। उहाँले नै मलाई धेरै धेरै माया गर्नुहुन्थ्यो उता हुँदाखेरि, एकदमै धेरै माया गर्ने।
तपाईँहरूको जुन उहाँ हुँदा राम्रै थियो, जुन नेपाल आइसके पछाडि चाहिँ तपाईँहरूको कन्ट्याक्ट भएन।
हजुर, नेपाल आइसकेपछि कन्ट्याक्टविहीन भइयो। अहिले उहाँले मलाई फोन सम्पर्क केही गर्नु हुँदैन, एकदमै टेन्सन भइरह।
अनि उहाँको न बिहे भइसकेको थियो कि?
त्यस्तो मलाई केही जानकारी गराउनु भएन। बिहे भएको तर डिभोर्स भएको उहाँको पनि पहिलाको घरबार बिग्रेको भनेर जानकारी गराउनु भएको थियो मलाई।
ए भनेपछि त्यसो भन्नुभयो उहाँले। अब तपाईँलाई के लाग्छ त? अब तपाईँले अब माया गरेको मान्छे होइन, अब धोका दिनुभयो मलाई भन्ने लाग्छ कि केही समस्याले कतै अब कल गर्नु भन भन्ने जस्तो लाग्छ कि के लाग्छ तपाईँलाई खासमा उहाँको बारेमा?
उहाँले मलाई धेरै माया गर्नुहुन्थ्यो। त्यो हिसाबले गर्दा चाहिँ कतै बिजी हुनुभएको हो कि सम्पर्क गर्न नपाउनु भएको हो कि जस्तो लागिरहेछ एक हिसाबले। अर्को हिसाबले चाहिँ न कतै मलाई झुकाएर मेरो दुःखले कमाएको पैसा पनि लिएर जानुभएको हो कि जस्तो लाग्छ।
हत्तेरी, तपाईँ आफै पीडित मान्छे, पहिलाको घरबार बिग्रिसकेको मान्छे, त्यहाँमाथि कमाउँछु भनेर विदेशमा जानुभयो। अब विदेशमा गएको पनि अलिअलि भएको पैसा पनि त्यसरी अर्को हातमा तपाईँले झ्याप्पै हाल्न नहुने। अब न पैसा न मान्छे, अब कति भयो सम्पर्कविहीन हुनुभएको?
अहिले 2-3 महिना भयो उहाँको नासो मेरो पेटमा हुर्किरहेको छ। त्यसैले उहाँलाई म जसरी पनि खोज्नलाई हजुरहरूको साथ सपोर्ट लिएर आइरहेको छु।
ए तपाईँको पेटमा बच्चा नि छ?
उसको बच्चा मेरो पेटमा हुर्किरहेछ अहिले।
नरुनु दिदी, नरुनु है। अब हेरौँ न, रोएर समस्या समाधान पनि हुन्न। कति महिना गर्भ हो र?
यो 5-6 महिना जति भयो।
अनि विदेशमै
विदेशमै सँगै बस्दाखेरि उहाँले मलाई बिहा गर्नुभयो। बिहा गरेको 1 वर्ष भइसकेपछि सिन्दुर पोते सबै गरेको मसँग सबै प्रमाणहरू छ।
तपाईँहरूले उतै सिन्दुरपोते गर्नुभयो? तपाईँको माइतीहरूलाई थाहा छ?
माइतीहरू कसैलाई भनेको छैन। पहिला घरबार बिग्रिसकेको मान्छेलाई कसैले सपोर्ट नगर्दा रहेछन्। त्यही भएर म आफू खुसी बिहे गरेको।
अहिले बिहे गरेको भन्ने थाहा छैन होला?
कसैलाई थाहा छैन। अब म के गर्नु,
तपाईँको पक्षमा बोलिदिने, तपाईँलाई सपोर्ट गर्ने अहिले कोही छैन?
कोही पनि हुनुहुन्न। त्यही भएर तपाईँहरूले सपोर्ट गरिदिनुहुन्छ कि भनेर तपाईँहरूलाई फोन गरेको मैले।
हत्तेरीका, तपाईँको लास्टै समस्या रहेछ हेर्नु। तपाईँले हत्तपत्त त्यसरी विश्वास गरिहाल्नु नहुने थियो। अब त झन् यो बच्चा पनि भनेपछि त झन् पो समस्या आइलाग्यो त हेर्नु त। अब न तपाईँलाई झुट बोलेर मेरो बुढी पहिला गइसक्यो भनेर घरबार बिन भएँ म भनेर झुट बोलेको छ कि न घरमा श्रीमती पो हो कि उसको है?
त्यो विषयमा मलाई केही पनि थाहा छैन।
अनि उहाँ कहाँ बस्ने भन्ने चाहिँ तपाईँलाई अलिअलि थाहा छ?
अलिअलि पत्ता लगाएको छु।
अब हेर्नु न, तपाईँ पनि एउटा छोरी मान्छे होइन, अब हामी त सबैलाई जे होस् आफूले सकेको सहयोग त गर्छौँ। अब के गरिदिएदेखि हुन्थ्यो जस्तो लाग्छ? अब हामीले सक्ने सहयोग त गरिहाल्छौँ, के गर्नु पर्यो अब तपाईँलाई? उहाँलाई खोज्नु पर्यो कि के हो?
उहाँलाई भेटाइदिनुहोस्। उहाँको सन्तान मेरो पेटमा हुर्किरहेको छ। यो सन्तानको बारेमा उसले के भन्दो रहेछ, उसको बारेमा मेरो लागि नसोचे पनि यो बच्चाको लागि त सोच्नु पर्यो नि।
दिदी तपाईँ नरुनु त भयो, कमजोर नबनिनु होइन। अब जे नहुनु भइसक्यो। अब हेर्नुहोस्, तपाईँले अब पहिला कुरा बाहिर ल्याउनु भएको थिएन, ठिकै थियो। अब तपाईँले अहिले कुरा ल्याउनु भयो, अब मिडियाबाट सबैजनाले थाहा पाउनुहुन्छ। अब यो भिडियो तपाईँको बुवा मम्मीले पनि हेर्नुहोला, तपाईँको पहिलाको श्रीमानले पनि हेर्नुहोला, छोराछोरीले पनि, त्यहाँमाथि अब तपाईँको अहिलेको श्रीमानले पनि हेर्नुहुन्छ। अब यो भिडियो मार्फत तपाईँको श्रीमानलाई, अहिलेको श्रीमानलाई के भन्न चाहनुहुन्छ?
उहाँलाई मैले उहाँको सन्तान यो पेटमा हुर्किरहेको छ, मलाई अपनाउनुहोस्, मैले कमाएको केही सम्पत्ति चाहिँदैन, मात्रै मलाई तपाईँको माया भए पुग्छ भन्न चाहन्छु।
नरुनु दिदी,
मलाई साथ सपोर्ट दिनु, मलाई कुनै पैसाको अभाव केही चाहिएको छैन, मलाई मात्रै तपाईँको माया चाहिएको छ भन्न चाहन्छु।
हेर्नु, आफूलाई त्यति धेरै कमजोर नबन्नुहोस्। तपाईँको पेटमा बच्चा छ, बच्चालाई पनि असर पर्छ तपाईँ रुँदै गर्दाखेरि नै। कमजोरी नहुनुहोस्, तपाईँ एउटा साहसी नारी हुनुहुन्छ। पहिला पनि अब श्रीमानले छोड्दा पनि त्यो दुईवटा बच्चा आफै पाल्छु भन्नुभयो, केही गर्छु भनेर जानुभयो। अब त्यही हो, मान्छे कहाँ गएर कुन अवस्थामा कहाँ फसिन्छ भन्ने ठेगान हुँदैन। अब आफू जस्तै मान्छे भनेर तपाईँले विश्वास गर्नुभयो। अब उहाँको र तपाईँको माया यदि चोखो माया हो भने, एकअर्कालाई माया गर्नुभएको भने पक्कै पनि उहाँ आउनुहुनेछ। यो भिडियो उहाँले हेरिसक्नु भएको छ। हजुरको श्रीमानको नाम के हो?
उहाँको नाम राम।
हाम्रो राम दाई भन्छु मैले है। हजुरले यो भिडियो हेर्दै हुनुहुन्छ भने उहाँको यो गुनासो सुनिसक्नु भएको छ। हजुरले यदि साँच्चीकै माया गर्नुभएको हो भने उहाँलाई सम्झेर एकचोटि हजुर आउनुहोला, कल गर्नुहोला, हजुरसँग नम्बर पनि होला। एउटा छोरी मान्छेलाई तपाईँले यसरी माया गर्छु भनेर, म सिङ्गल छु भनेर एउटा आश्वासन देखाएर आज आएर अलपत्र पार्न पाउनुहुन्न। उहाँ मात्रै भइदिए भए पनि केही थिएन, उहाँको पेटमा हुर्किँदै गरेको बच्चा छ, अलरेडी उहाँको पहिलाको श्रीमानको दुईवटा बच्चा छ, उहाँ पीडित हुनुहुन्छ है। बाध्यताले यसरी मिडियाको सहारा लिनुभयो, नत्र आउनुहुने थिएन होला। तपाईँले कन्ट्याक्टमा आइदिनु भएको भए र कन्ट्याक्टमा आइदिनु हुन अनुरोध गर्छु म पनि। र जे जस्तो छ दुईजना अगाडि बसेर कुरा गर्नुहोस्, आफ्नो आफ्नो समस्या राख्नुहोस् होइन। म चाहिँ त्यही नै भन्छु। अब उहाँ कन्ट्याक्टमा आउनु भएन भने अब उहाँ भएको ठाउँसम्म हामी पनि जाने प्रयास गर्नेछौँ होइन। तपाईँ दुखी नहुनुहोस्। अब तपाईँ रोएर पनि समस्याको समाधान हुँदैन। हेर्नु, आफैले आफैलाई कमजोरी बनाउने मात्रै हो। अब आजभन्दा भोलिभन्दा तपाईँको यो अवस्था छ, पैसा पनि छैन भन्नुहुन्छ, के खानुहुन्छ तपाईँ, कहाँ बस्नुहुन्छ?
कमाएको पैसा जति सबै मैले उहाँलाई नै दिएको हो। अहिले मेरो बस्ने बास खाने घाँसको कुनै ठेगान छैन। उहाँलाई भेट्न पाए उहाँ कस्तो अवस्थामा कहाँ हुनुहुन्छ त्यति मात्रै पत्ता लाएर उहाँले मलाई माया गर्नुहुन्छ कि हुन्न भनेर सोध्न मन छ एकचोटि।
भनेपछि तपाईँको अहिले नेपाल आएपछि काम पनि छैन। हुन त फेरि यो अवस्थामा काम पनि कसले दिने?
आजभोलि काहीँ काम पाइँदैन। कामको खोजीमा कति भौतारिएँ, कति डुलेँ, कसैले काम दिँदैन। यो अवस्थामा मलाई कसैले काममा राख्दैनन्।
तपाईँको अहिले बस्ने खाने केही ठेगान छैन है। अब के गर्ने त, उहाँलाई खोज्न जाने?
उहाँलाई हजुरहरूको सहारामा म खोज्न जान्छु।
तपाईँ अब यसरी मिडियामा आउँदै गर्दाखेरि भोलि तपाईँलाई अप्ठ्यारो त पर्दैन नि होइन?
मलाई अब अप्ठ्यारो परेर नि के गर्नु छ र? सबैको हेला, सबैबाट मायाको वञ्चित भएको मान्छे हो म। मलाई कुनै अप्ठ्यारो छैन।
तपाईँको माइतीले पनि हेर्नुहुन्न?
माइती कसैले हेर्दैनन् मलाई, एकदमै पीडित छु म।
तपाईँको पहिलाको घर बिग्रेकोदेखि नै माइतीमा पनि नराम्रो भयो होला होइन?
घरबार बिग्रिसकेपछि माइती, दाजुभाइ, इष्टमित्र कसैको राम्रो नहुँदो रहेछ।
ल ठिक छ, तपाईँ अब नरुनुहोस् है। तपाईँले सबै पीडाहरू यहाँ पोखिसक्नु भएको छ होइन। हाम्रो दर्शकहरूले के कस्तो लाग्छ कमेन्ट गरिहाल्नुहुनेछ। अहिले धेरै चेलीबेटीहरूको यो अवस्था छ, जुन विदेशमा जाने चेलीबेटीहरूको पेट बोकेर बाहिर नेपाल आउने यस्तो धेरै भइरहेछ। कतिजनाले अलिकति जानी जानी मती बिगार्नुहुन्छ भने कतिजना बाध्यतामा फसेको पनि हुनुहुन्छ। उहाँको पनि त्यस्तै एउटा समस्या छ। हजुरहरूले यो भिडियो हेरिसक्नु भएको छ, के कस्तो लाग्छ कमेन्ट गर्नुहोस् र हामी अर्को भिडियोमा देखाउनेछौँ उहाँको श्रीमान भेटिन्छ कि भेटिँदैन, होइन, हामी सकेसम्म उहाँहरूलाई खोजेर मिडियामा ल्याउने प्रयास गर्नेछौँ। त्यतिन्जेलको लागि हामी बिदा चाहन्छौँ। हस् त, नमस्ते।